दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल फागुन महिनाको 27 गते आज बुधबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करली सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्ने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टी हाँक्छन् कि सरकारमा जान्छन् त? यसबारे तपाईहरूमाझ विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रवि बालेनलाई कसरी हेर्दैछ अन्तर्राष्ट्रिय समुदायले, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। के साँच्चीकै नेपाली काङ्ग्रेसमा अन्तर्घात भएको हो त? यसबारे पनि तपाईहरूमाझ महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। बालेन्द्र शाह अबको प्रधानमन्त्री हो, चाहिने नचाहिने कुरा गर्ने छुट कसैलाई नभएको राजुनाथ पाण्डेको भनाइ। समानुपातिक तर्फको सिटको हिसाब किताब, कुन दलबाट कति महिला सांसद छानिन्छन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नरेन्द्र मोदीको शुभकामना पोस्टमा 20 घण्टापछि बालेन्द्र शाहको रिप्लाई। भारतीय प्रधानमन्त्री मोदीलाई बालेनको धन्यवाद, विश्वकप जितेकोमा बधाई, अरू के के भने त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि र बालेन्द्र शाह बालेनको केरेजले विश्व राजनीतिमा हलचल, कसकसले के के भने, यसबारे महत्त्वपूर्ण समाचार। मध्यपूर्वमा रहेका 5000 नेपालीले भने हामी असुरक्षित छौँ, के गर्दैछ मन्त्रालय? समानुपातिकको मतगणना अन्तिम चरणमा, राष्ट्रिय स्वतन्त्र पार्टीको मत 100% घट्यो, मत प्रतिशत घट्यो, एक सिट काङ्ग्रेसको तर्फ थपियो, के हो त यो कहानी? यसबारे पनि महत्त्वपूर्ण जानकारी। रूपन्देही क्षेत्र नम्बर 3 मा जित्ने लेखजङ बाहेक सबै उम्मेद्वारको जमानत जफत। हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह हो, दायाँ बायाँ गर्ने छुट नभएको भन्दै राजुनाथ पाण्डेको चेतावनी। 12 पटक मन्त्री बनेका गक्सीदारले कार्यकर्तालाई भने यो चुनाव अन्तिम थियो। बालेन्द्र शाहलाई प्रधानमन्त्री नभई स्वयं नहुने राजुनाथ पाण्डेको चेतावनी। देशले दृष्टिकोण, योजना र काम गर्न सक्ने नेतृत्व खोजेको कुलमान घिसिङको भनाई। भदौ 23 र 24 को दोषीको प्रतिवेदन सार्वजनिक गर्न किन आनाकानी गरिराखेको छ, किन लुकाइँदैछ कार्की आयोगको प्रतिवेदन, यसबारे पनि महत्त्वपूर्ण समाचार। र दर्शक महानुभावहरू, जोखिममा नेपालका कम्युनिस्ट पार्टी, सभापति गगन थापाले राजीनामा दिन खोज्दा काङ्ग्रेसमा अन्यल। बालेन्द्र शाहले फर्काए मोदीलाई जवाब, तत्काल द्वन्द्व नरोकिने इरानको सङ्केत। नेपाल वायु सेवा निगमले दुबईका लागि विशेष उडान सञ्चालन गर्ने, जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग। अर्थमन्त्री खनालले गरे रातो पासपोर्ट फिर्ता। लज्जास्पद हारपछि पनि एमालेका नेता विष्णु रिजालको जिकिर। नेकपा एमाले फेरि धुलो टकटकाएर उड्दैछ, सकिने जोखिममा नेपालका कम्युनिस्ट पार्टी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद व्यक्त गरेका छन्। सहकारीको प्रस्ताव गरेका मोदीलाई बालेन्द्र शाहले धन्यवाद व्यक्त गरेका हुन्। सामाजिक सञ्जाल एक्समा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको बधाई सन्देशमा उनले धन्यवाद व्यक्त गरेका हुन्। नेपाल र भारत बीच घनिष्ठ तथा बहुआयामिक सम्बन्धलाई परिणाममुखी बनाउन सहकार्य गर्ने विश्वास बालेन्द्र शाहले व्यक्त गरेका छन्। नेपाल सम्बन्ध बीच विद्यमान ऐतिहासिक घनिष्ठ तथा बहुआयामिक सम्बन्धलाई आगामी दिनहरूमा अझ सुदृढ, प्रगट र परिणाममुखी बनाउन हामी सँगै सहकार्य गर्ने विश्वास व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्दै बालेन्द्र शाहले नेपालीमै भनेका छन्। यसैबीच बालेन्द्र शाहले लगातार दुई पटक विश्वकप उपाधि जित्न सफल भएकोमा भारत सरकार तथा भारतीय जनतालाई हार्दिक बधाई ज्ञापन गरेका छन्। मार्च 8 मा सम्पन्न टी20 विश्वकपमा न्युजिल्यान्डलाई पराजित गर्दै भारतले लगातार दुई पटक समग्रमा 3 पटक टी20 विश्वकपको उपाधि उचालेको हो। दर्शक महानुभावहरू, नरेन्द्र मोदीको यो शुभकामना सन्देशमा नेपालका प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाहले नेपालीमै यस्तो अभिव्यक्ति र शुभकामना तथा धन्यवाद व्यक्त गरेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नवनिर्वाचित सांसद राजुनाथ पाण्डेले वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री नबनाउने कुरा केवल हल्ला मात्र भएको बताएका छन्। मंगलबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले पार्टीको आधिकारिक लाइन र जनताको म्यान्डेट बालेन्द्र शाहको पक्षमा रहेको बताएका छन्। उनले भने, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्रीको उम्मेद्वार वरिष्ठ नेता बालेन्द्र शाह बालेन नै हुन्, यसमा कुनै शङ्का नै छैन। यस्तो गैर जिम्मेवारी र नचाहिने नचाहिने कुरा कसैले गर्छ भने त्यो हामीलाई सह्य छैन र जनताले पनि मान्ने छैनन्, उनले बताएका छन्। पार्टीका कुनै पनि पदाधिकारी वा सदस्यहरूलाई आधिकारिक लाइनभन्दा बाहिर गएर मिडियामा बोल्ने छुट नभएको समेत उनले बताएका छन्। सभापति र वा उपसभापति कसैले पनि बालेनको विकल्पबारे नबोलेको अवस्थामा बाहिर चलेका कुरालाई उनले निराधार भनेका छन्। उनले थप भने, पार्टीको लाइनभन्दा बाहिर गएर मान्छे पछि कुरा नगर्न म सबैसँग अनुरोध गर्न चाहन्छु। मिडियामा बोल्दा संयमित हुनुपर्दछ। यो पार्टीभित्रको सुशासनको कुरा पनि भएको बताएका छन्। सुशासनको विषयलाई लिएर उनले राजनीतिज्ञलाई मात्र गाली गरेर नपुग्ने भन्दै कर्मचारी तन्त्रको कार्यशैलीमा पनि ठूलो परिवर्तन आवश्यक रहेको सुनाएका छन्। यसैबीच जनताले व्यक्ति परिवर्तनसँगै प्रवृत्तिको पनि परिवर्तन खोजिरहेको उनको भनाइ छ। देशमा सुशासन चाहिएको छ। सरकारी कार्यालयमा जाँदा नागरिकले सुशासन महसुस गर्नुपर्ने हुन्छ। अब हामी सुशासनको कुरामा निर्मम तरिकाले अगाडि बढ्नेछौँ, उनले भनेका छन्। पुरानो कार्यशैलीमा अमूल परिवर्तन नआएसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले खोजेको सुशासन सम्भव नहुने समेत उनले जोड दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछाने बालेनको क्रेजले विश्व राजनीतिमा तहल्का तथा हलचल मचिएको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचन सभाको निर्वाचन शान्तिपूर्ण, व्यवस्थित र सफल रूपमा सम्पन्न भएपछि विश्वका विभिन्न राष्ट्र शक्ति राष्ट्रहरूबाट नेपालप्रति बधाई सन्देशहरू पहिरो लागेको छ। तर ती सन्देशहरू केवल औपचारिक शुभकामनामा मात्र सीमित देखिँदैनन्। तिनमा भविष्यका कूटनीतिक सङ्केत र रणनीतिक अपेक्षाहरू समेत पनि स्पष्ट रूपमा झल्किएका छन्। विशेष गरी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले झन्डै 2/3 बहुमत हासिल गर्दै सरकार गठनको स्पष्ट सम्भावना बनाएपछि अन्तर्राष्ट्रिय समुदायको चासो झन बढेको देखिएको छ। अब नयाँ सरकारसँग सम्बन्धलाई कसरी अगाडि बढाउने भन्ने विषयमा प्रमुख राष्ट्र शक्तिहरू भारत, अमेरिका र चीन आआफ्नो रणनीतिक दृष्टिकोणबाट सक्रिय समेत हुन थालेका छन्। नेपालको निर्वाचन सम्पन्न भएपछि सबैभन्दा पहिलो औपचारिक बधाई दिने देश भारत नै हो। दक्षिण एसियामा नेपालको सबैभन्दा नजिकको छिमेकी र ऐतिहासिक साझेदार भएको कारण भारतले नेपालको राजनीतिक स्थायित्वलाई दर्शक महानुभावहरू आफ्नो क्षेत्रीय हितसँग जोडेर हेर्ने गर्दछ। निर्वाचन सम्पन्न भए लगत्तै भारतीय विदेश मन्त्रालयका प्रवक्ताले बधाई सन्देश जारी गरेका थिए। त्यसको केही दिनपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने तथा सम्भावित प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह बालेनलाई टेलिफोन मार्फत बधाई दिएका छन्। मोदीको सन्देशमा भारत नेपाल बीचको ऐतिहासिक, सांस्कृतिक र आर्थिक सम्बन्धलाई अझ सुदृढ बनाउँदै पारस्परिक समृद्धि र विकासका लागि सहकार्य गर्ने उल्लेख समेत गरिएको छ। सतहमा हेर्दा यो मित्रतापूर्ण कूटनीतिक सन्देश जस्तो देखिए पनि यसभित्र भारतको रणनीतिक चासो पनि स्पष्ट देखिन्छ। विशेष गरी दुई देशबीच लामो समयदेखि समाधान नभएका सीमा विवाद, सुरक्षा सहकार्य र क्षेत्रीय राजनीतिक सन्तुलनका विषयहरूलाई भविष्यमा सहकार्यका माध्यमबाट व्यवस्थापन गर्न भारत इच्छुक रहेको सङ्केत यसबाट पनि बुझ्न सकिन्छ। मोदीसँगको संवादमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले आफ्नो सरकारको विकासमुखी कूटनीतिलाई प्राथमिकता दिने बताएका छन्। यसले नेपालको विदेश नीति, आर्थिक विकास र पूर्वाधार विस्तारसँग जोडिने सम्भावना देखाउँछ। यसैबीच यता दर्शक महानुभावहरू, अमेरिकाले पनि यसै गरी हेरिराखेको छ। निर्वाचन सम्पन्न भएपछि अमेरिकाले पनि एक संक्षिप्त तथा अर्थपूर्ण वक्तव्य जारी गर्दै नेपाललाई बधाई दिएको छ। उक्त वक्तव्यमा अमेरिकाले नयाँ सरकारसँग समृद्ध र सुरक्षाका साझा लक्ष्यहरूमा सहकार्य गर्न इच्छुक रहेको समेत बताएको छ। यसैबीच यही सुरक्षा भन्ने शब्दले भने नेपालको कूटनीतिक वृत्तमा विशेष चर्चा र बहस उत्पन्न गरिदिएको छ। दर्शक महानुभावहरू, चीनले पनि नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर सबैभन्दा सावधानीपूर्वक प्रतिक्रिया दिएको देश चीन देखिएको छ। विशेष गरी भदौ 23 र 24मा भएको जेनजी आन्दोलनपछि चीनले लामो समयसम्म औपचारिक प्रतिक्रिया नदिनु स्वयंमा एक कूटनीतिक सङ्केतका रूपमा पनि व्याख्या गरिएको थियो। त्यसपछि निर्वाचन सम्पन्न भएपछि मात्रै चीनले औपचारिक रूपमा नेपाललाई बधाई दिएको हो। दर्शक महानुभावहरू, यी देशहरूले तारन्तार नेपाललाई बधाई तथा कूटनीतिक हिसाबले आफ्नो रणनीति पनि प्रस्तुत गरेका छन्। अन्ततः अब बन्ने नयाँ सरकारको सबैभन्दा ठूलो जिम्मेवारी भनेको यही सङ्केतहरूलाई सूक्ष्म रूपमा बुझ्दै सन्तुलित र राष्ट्रिय हितमा आधारित विदेश नीति अवलम्बन गर्नु हो। यदि नेपालले सन्तुलित कूटनीति अपनाउन सफल भयो भने विदेशी सहकार्यलाई उपयोग गर्दै देशको स्थिरता, समृद्धि र विकासतर्फ महत्त्वपूर्ण कदम चाल्न सक्ने देखिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। समानुपातिक तर्फको सिटको हिसाब किताबमा दर्शक महानुभावहरू, प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक मतगणना अन्तिम चरणमा पुगेको हो। फागुन 21 गते भएको निर्वाचनको समानुपातिक तर्फको मतगणनामा मंगलबार अबेर रातिसम्म सकिने अनुमान निर्वाचन आयोगको छ। दर्शक महानुभावहरू, हालसम्म 1 करोड 9 लाख मत खसेकोमा 1 करोड 5 लाख भन्दा बढी मतगणना भइसकेको छ। मतगणनाको नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 50,50,000 मत पाएको छ। नेपाली काङ्ग्रेसले 17 लाख, नेकपा एमाले 14 लाख, नेपाली कम्युनिस्ट पार्टीले नेकपाले 7 लाख मत कटाएका छन्। श्रम सांस्कृतिक र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 3 लाख बढी मत ल्याएका छन्। यसैसँगै अब दलहरूले समानुपातिकतर्फ कति सिट पाउलान् भन्ने हिसाब किताब गर्न सकिने अवस्था बनेको छ। मत परिणामको पछिल्लो अवस्था हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले 58, नेपाली काङ्ग्रेसले 19, नेकपा एमाले 16, नेकपाले 9, श्रम सांस्कृतिक र राप्रपाले समान 4 सिट पाउने सम्भावना देखिएको छ। समानुपातिकतर्फ दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम गरी 6वटा क्लस्टरमा आयोगले तोकेको प्रतिशत अनुसार दलहरूले उम्मेद्वारको सूची आयोगमा बुझाएका छन्। यसैबाट समानुपातिक सांसद छानिने बताइएको छ। दर्शक महानुभावहरू, सांसदमा 33% महिलाको प्रतिनिधित्व हुनुपर्दछ। प्रत्यक्षतर्फ कुल 14 महिला निर्वाचित भएका छन्। दलहरूले पाएको सिट अनुसार 33% महिलाको प्रतिनिधित्व हुने देखिन्छ। राष्ट्रिय सभामा प्रतिनिधित्व भएका दलहरूको भने राष्ट्रिय सभा सहित जोडिने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसमा अन्तर्घात गरेको यति बेला खुलासा भएको छ, जसले चुनावी माहौललाई बन्न नदिएको पनि बताइएको छ। डडेलधुराको स्थानीय राजनीतिमा मन नमिलेपछि नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा निवर्तमान जिल्ला सभापति कर्ण मल्ललाई पार्टीबाट हटाउन चाहन्थे। प्रदेश सभामा 2074 को निर्वाचनमा जित्ने एक्लो नेता थिए कर्ण मल्ल। कुनै बेला देउवाकै सचिवालयमा हर्ताकर्ता भनिए पनि देउवा पत्नी आर्जु राणा देउवासँगको खटपटले मल्ल र देउवाको सम्बन्ध पनि समुद्र थिएन। नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको बैठकमा सभापति देउवाले कर्ण मल्ललाई काङ्ग्रेसबाट निष्कासन गर्नै पर्ने तर्क गरे। रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, प्रकाश मानसिंह, डाक्टर शशाङ्क कोइराला लगायतका नेताले मल्ललाई सम्झाइ बुझाइ गर्न सुझाव दिए। देउवा कुनै हालतमा कारबाहीको मुडमा देखिएपछि दर्शक महानुभावहरू, एक नेताले भने प्रदेशसभा जितेको मान्छे हो, तपाईपछि डडेलधुरामा काङ्ग्रेसले जित्नुपर्दछ, कर्णलाई कारबाही नगरौँ। जवाफमा देउवाले भने म बाहेक डडेलधुरामा काङ्ग्रेसको कसैले चुनाव जित्दैन। देउवाले अडान लिएपछि नेताहरूको कोही केही लागेन। कर्ण मल्लमाथि नेपाली काङ्ग्रेसले कारबाहीको निर्णय गर्यो। यसपटक डडेलधुरामा देउवा उम्मेद्वार बनेन र चुनाव छल्न उनी सिङ्गापुर गए। देउवाको अनुपस्थितिमा डडेलधुरामा काङ्ग्रेसले चुनाव जितेन। देउवा जिताउन सबैजसो चुनावमा सक्रिय भूमिका खेलेका नैन सिंह महरा रासपा उम्मेद्वार डाक्टर तारा जोशीसँग पराजित रहे। आफूपछि डडेलधुरामा काङ्ग्रेसले नजित्ने देउवाको घोषणा मिल्न पुग्यो। काङ्ग्रेस वृत्तमा चर्चा छ, आफ्नो बलि पूरा गराउन देउवाले सक्रिय भूमिका खेले। डडेलधुरासहित सुदूरपश्चिममा देउवाका खास निकटहरूले काङ्ग्रेस उम्मेद्वारलाई अन्तर्घात गरे। त्यसका केही प्रमाणहरू अडियोकै रूपमा सामाजिक सञ्जालमा सार्वजनिक समेत भइरहेको जानकारी दिएका छन्। अहिले गगन थापाका 20-25 जनाले पनि जितेनन् भने यो पार्टी शेरबहादुरको देउवाको हुन्छ। सुदूरपश्चिममा गगनका उम्मेद्वार निल भए पो शेरबहादुर देउवाको अस्तित्व रहन्छ। अनि 2084मा मध्यावधि चुनाव हुन्छ। बैतडीका एक काङ्ग्रेस नेताको सार्वजनिक भएको अडियो संवादमा सुनिन सकिन्छ। दर्शक महानुभावहरू, त्यसैले काङ्ग्रेसमा यति बेला अन्तर्घात भएको समेत बत्ती बुझिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता मध्यपूर्वमा भएको लडाईँले यति बेला नेपालीहरू निकै ठुलो चपेटामा परेका छन्। यसैबीच मध्यपूर्वमा रहेका 5000 नेपाली भने हामी असुरक्षित छौँ, के गर्दैछ मन्त्रालय भन्ने प्रश्न गरेका छन्। मध्यपूर्वमा फैलिएको अमेरिका, इजरायल र इरान बीचको युद्धमा पनि हालसम्म पनि 14 नेपाली घाइते भएका छन्। घाइते सबै उपचाररत पश्चात कम्पनीमा फर्किएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। यसैबीच परराष्ट्र मन्त्रालयका अनुसार अमेरिका र इजरायलले आक्रमण गरेपछि इरानले मध्यपूर्वका राष्ट्रहरूमा रहेका अमेरिकी सैन्य बेसहरूमा ड्रोन र मिसाइल आक्रमण गर्दा ती नेपालीहरू घाइते भएका थिए। इरानले गरेको आक्रमणमा परी केही दिन अघि युनाइटेड अरब इमिरेट्स युएईमा गोर्खा घर भएका एक नेपालीको मृत्यु भएको थियो। 14 जना घाइते पनि युएईमा नै भएका थिए। मध्यपूर्वमा हालसम्म एक नेपालीको मृत्यु भएको छ। घाइते भएका 14 नेपाली उपचारपछि कम्पनीमा फर्किएको जानकारी प्राप्त भएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लेखबहादुर पौडेल छेत्रीले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, मध्यपूर्वमा रहेका 5000 नेपालीहरूले हामी असुरक्षित छौँ, के गर्दैछ मन्त्रालय भन्ने हार गुहारका साथ उनीहरूले आफूलाई बचाइदिन अपिल गरेका छन्। सरकार समक्ष दर्शक महानुभावहरू यो समाचार पुर्याएर तपाईँहरूले दबाब दिन दर्शक महानुभावहरू जरुरी रहेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 3 बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार डाक्टर लेखजङ थापा फराकिलो मतान्तरले निर्वाचित भएका छन्। रूपन्देही 3मा जित्ने लेखजङ बाहेक सबै उम्मेद्वारको जमानत जफत भएको छ। विजेता र निकटतम प्रतिद्वन्द्वीबीच यो स्तरको फराकिलो जित हार मात्र नभई यो क्षेत्रको रोचक पक्ष अर्को पनि छ। त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीका थापा बाहेक अन्य सबै उम्मेद्वारले जमानत समेत जोगाउन नसकेको अवस्था रहेको छ। त्यसैले दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमा यति बेला निकै ठुलो क्रेज रूपन्देहीमा पनि देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 12 पटक मन्त्री बनेका विजय कुमार गक्सेदारले कार्यकर्तालाई यो चुनाव अन्तिम थियो भनेका छन्। नेपाली काङ्ग्रेसका नेता विजय कुमार गक्सेदारले अब चुनाव नलड्ने घोषणा गरेका छन्। सुनसरी 3मा लगातार दोस्रो पटक पराजय बेहोरेका उनले जिल्लाका कार्यकर्तासँग कुरा गर्दै यो अन्तिम चुनाव रहेको बताएका छन्। नेपाली काङ्ग्रेसको सुनसरी जिल्ला समिति सङ्गठन विभागका सदस्य विजय खत्रीले गक्सेदारले दुहवी स्थित निवासमै बोलाएर चुनावमा जुटेका कार्यकर्तालाई धन्यवाद दिएका हुन्। उनले आफू लामो समयसम्म राजनीतिमा होमिएको हुँदा अब नयाँ पुस्ताले नेतृत्व लिनुपर्दछ भन्ने सोचाइमा रहेको धारणा पनि व्यक्त गरेका छन्। राजनीतिमा केही पाउनुपर्दछ भनेर लागेको थिएन गक्सेदारले भनाइ राखेका छन् भने यो पटक मन्त्री र उप प्रधानमन्त्री भए जे लेखेको छ भाग्यमा त्यही पाइन्छ, अब पार्टीलाई बाहिरबाटै सहयोग गर्नेछु उनले बताएका छन्। यसैबीच अब उनले अब सांसद बन्ने चाहना नभएको कार्यकर्तालाई भनेका छन्, तर पार्टीमा उत्पन्न परिस्थितिका बीच कसैले एक आपसमा गाली नगर्न पनि उनले सुझाव दिएका छन्। दर्शक महानुभावहरू, यति बेला कार्की आयोगको प्रतिवेदन किन लुकाइँदैछ भन्दै प्रश्न उठेको छ। भदौ 23 र 24 मा को दोषी हुन् प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरिएको छ। चुनाव अघि नै सार्वजनिक गर्न माग बढेको जेनजी आन्दोलनका घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन चुनावपछि मात्र प्रधानमन्त्री समक्ष बुझाइएको छ। गत भदौ 23 र 24 गतेका घटना सम्बन्धी जाँचबुझ गर्न गौरीबहादुर कार्कीको नेतृत्वमा उक्त आयोग गठन गरिएको थियो। तर प्रतिनिधि सभा निर्वाचन अघि नै प्रतिवेदन सार्वजनिक गर्दा तत्कालीन सत्ता पक्ष र जेनजी आन्दोलनकारी समूहबीच द्वन्द्व बढ्न सक्ने र निर्वाचन नै भाँडिन सक्ने भन्दै म्याद थप लम्बाइएको थियो। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायत नेताहरू र सर्वसाधारणबाट समेत उक्त प्रतिवेदन चुनाव अगावै सार्वजनिक गर्न माग बढेको थियो। प्रचण्डले दोषी जोसुकै भए पनि उनीहरूलाई कानुनी दायरामा ल्याउन ढिलाइ गर्न नहुनेमा जोड दिँदै नियोजित रूपमा आयोगको प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ हुँदा असन्तुष्टि जनाएका थिए। अहिले पनि उक्त प्रतिवेदन सार्वजनिक गर्न माग बढेको छ। मंगलबार जवाबदेहिता निगरानी समितिले गत जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेको छ। समितिले आयोगको समग्र प्रतिवेदन सार्वजनिक गरी पीडित समुदाय, नागरिक समाज, मिडिया लगायत आम नागरिकको सुसूचित हुन पाउने अधिकारको सम्मान गर्न माग गरेको हो।
समितिका संयोजक राजु प्रसाद चापागाईले एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरे। विज्ञप्तिमा भनिएको छ, प्रतिवेदन सार्वजनिक गर्न वा नगर्ने भन्ने कुरा सरकारको ताजबिजको विषय होइन। प्रतिवेदनबारे जानकारी पाउने आम नागरिकको संविधान प्रदत्त अधिकार हो भने छानबिन प्रतिवेदनलाई यथाशीघ्र सार्वजनिक जानकारीमा ल्याउन सरकारको दायित्व समेत भएको बताइएको छ। तर दर्शक महानुभावहरू, कार्की आयोगको प्रतिवेदन लुगाइएको भन्दै यति बेला चिन्ता व्यक्त पनि भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता थप पतनको बाटोतिर नेपालका कम्युनिस्ट पार्टी तथा इतिहासको कुनामा सीमित हुने डर देखिएको छ। 2046 सालको आन्दोलनपछि नेपाली राजनीतिमा निरन्तर बलियो उपस्थिति देखाएका नेपालका कम्युनिस्ट पार्टीहरू पछिल्लो निर्वाचनसँगै अस्तित्वकै सङ्कटमा परेका छन्। पार्टी नीति र नेतृत्वकै कारण नेपालका कम्युनिस्टहरूको आगामी दिनमा अझै क्षयीकरण हुने आकलन गरिएको छ। 2051 सालको पहिलो आम निर्वाचनमा कुल 109 सिटमध्ये नेपाल कम्युनिस्ट पार्टीले जम्मा 4 सिट जित निकालेको थियो। जतिबेला नेपाली काङ्ग्रेसले 2/3 अर्थात् 74 सिटमा विजय हासिल गरेको थियो। दर्शक महानुभावहरू, तर पञ्चायती व्यवस्थाको अन्त्यपछि एकैपटक नेपालमा कम्युनिस्ट नामका पार्टीहरूको मत काङ्ग्रेससँग प्रतिस्पर्धा गर्ने गरी विकास भएको देखिएको छ। यसैले 2048 सालमा भएको आम निर्वाचन 5 सिटमध्ये कम्युनिस्ट घटकहरूमध्ये नेकपा एमाले 69, संयुक्त जनमोर्चाले 9 र नेपाल मजदुर किसान पार्टीले 2 सिटमा विजय हासिल गरेका थिए। तर त्यसपछिको दर्शक महानुभावहरू उदाहरण हेर्ने हो भने तारन्तार र लगातार घटिराखेको अवस्था छ। दर्शक महानुभावहरू, जोखिममा सकिने जोखिममा नेपालका कम्युनिस्टहरू समेत लागेका छन्। दर्शक महानुभावहरू, गगन कुमार थापा अर्थात् नेपाली काङ्ग्रेसका सभापतिले राजीनामा दिन खोज्दा काङ्ग्रेसमा अन्यलता बढेको छ। यता भने बालेनले मोदीलाई जवाब फर्काएका छन्। तत्काल द्वन्द्व नरोकिने इरानले सङ्केत गरेको छ। यसबारे के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता बालेन्द्र शाह बालेनले विश्वासको मत लिनु नपर्ने भएको छ। प्रतिनिधि सभाको निर्वाचनमा स्पष्ट बहुमत प्राप्त गर्ने निश्चित भइसकेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता बालेन्द्र शाह बालेनले प्रधानमन्त्री नियुक्त भइसकेपछि पनि विश्वासको मत लिनुपर्ने छैन। निर्वाचन अघि नै पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर मत मागेकोले पार्टीले उनलाई नै प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने विश्वास गरिएको छ। बालेन्द्र शाह संविधानको धारा 76 को उपधारा 1 अनुसार प्रधानमन्त्री नियुक्त हुने भएकाले उनले विश्वासको मत लिनु नपर्ने भएको छ। संविधानमा कुनै पनि दलको एकल बहुमत आए र उसको संसदीय दलको नेता प्रधानमन्त्री नियुक्त भएको अवस्थामा यस्तो प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था छैन। दुई वा सोभन्दा बढी दलको गठबन्धन वा ठूलो तर एकल बहुमत नआएको दलको नेता प्रधानमन्त्री नियुक्त भएको खण्डमा भने विश्वासको मत लिनुपर्ने बाध्यात्मक व्यवस्था रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभा सदस्य निर्वाचनमा श्रम सांस्कृतिक पार्टीले प्रत्यक्षतर्फ 3 सिट जित्नुका साथै समानुपातिकतर्फ थ्रेसहोल्ड कटाउँदै राष्ट्रिय पार्टी बन्न सफल भएको छ। स्थापना भएको 4 महिनामै सो पार्टीले प्रत्यक्षतर्फ 3 सिट र समानुपातिक निर्वाचन प्रणालीमा आवश्यक मत प्राप्त गरी राष्ट्रिय पार्टीको मान्यता पाउने निश्चित भएको छ। सुनसरी 1बाट पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राई हर्क साम्पाङ 35,741 मतसहित विजयी भएका छन्। यस्तै भोजपुरबाट ध्रुवराज राई 16,663 मत र खोटाङबाट आर्यन राई 16,612 मत ल्याएर विजयी भएपछि पार्टीले कोशी प्रदेशमा मात्र प्रत्यक्षतर्फ 3 सिट प्राप्त गरेको छ। समानुपातिक तर्फको पछिल्लो मत परिणाम अनुसार सर्वसांस्कृतिक पार्टीले 3,47,758 मत प्राप्त गरेको छ। निर्वाचन आयोगका अनुसार हालसम्मको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले Nepali Congress, Nepal communist party UML, Nepal communist party Nekapa, Sarva Sanskritik party र राष्ट्रिय प्रजातन्त्र पार्टीले थ्रेसहोल्ड कटाएका छन्। यो सँगै सर्व सांस्कृतिक पार्टी राष्ट्रिय पार्टी बनेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अर्थमन्त्री रामेश्वर खनालले रातो पासपोर्ट फिर्ता गरेका छन्। अर्थमन्त्री रामेश्वर खनालले रातो पासपोर्ट फिर्ता गरेका हुन्। मंगलबार उनले आफ्नो नाममा रहेको DA 0002710 नम्बरको राहदानी मन्त्रालयमा फिर्ता गरेको जानकारी दिएका छन्। मलाई अर्थमन्त्रीको हैसियतमा प्रयोग गर्न उपलब्ध गराइएको कूटनीतिक राहदानीको प्रयोजन समाप्त भएकाले परराष्ट्र मन्त्रालयको राहदानी विभागमा फिर्ता बुझाइदिनु हुन राहदानी यसै साथ संलग्न राखी अनुरोध गरेको छ। उनले लेखेका छन्, पत्रमा यस्तो भनिएको छ। दर्शक महानुभावहरू, उनले निकै ठूलो नैतिकता देखाएको भनेर उनको प्रशंसा चलिरहेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता जाँचबुझ आयोगले प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। जवाबदेहिता निगरानी समितिले गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेको छ। समितिले आयोगको समग्र प्रतिवेदन सार्वजनिक गरी पीडित समुदाय, नागरिक समाज, मिडिया लगायत आम नागरिकको सुसूचित हुन पाउने अधिकारको सम्मान गर्न माग गरेको छ। समितिका संयोजक राजु प्रसाद चापागाईले आज प्रेस विज्ञप्ति जारी गर्दै उक्त आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, प्रतिवेदन सार्वजनिक गर्ने वा नगर्ने भन्ने कुरा सरकारको तजबिजको विषय होइन। प्रतिवेदनबारे जानकारी पाउने आम नागरिकको संविधान प्रदत्त अधिकार हो भने छानबिन प्रतिवेदनलाई यथाशीघ्र सार्वजनिक जानकारीमा ल्याउनु सरकारको दायित्व भएको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भुटानका प्रधानमन्त्रीले रवि लामिछाने र बालेन्द्र शाह बालेनलाई बधाई दिएका छन्। भुटानका प्रधानमन्त्री छिरिङ तेग्वेले नेपालको निर्वाचनमा अभूतपूर्व सफलता हासिल गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई बधाई दिएका छन्। उनले निर्वाचन सफलतापूर्वक सम्पन्न गरिएको नेपाली जनतालाई पनि धन्यवाद दिएका छन्। मंगलबार सामाजिक सञ्जाल एक्स मार्फत बधाई दिँदै उनले नेपाल भारत बीचको न्यानो मित्रतालाई नेपाल भारत तथा भुटान बीचको न्यानो मित्रतालाई अझ सुदृढ बनाउँदै लैजानका लागि सहकार्यको अपेक्षा गरेको बताएका छन्। नेपालको आम निर्वाचनमा अत्याधिक मतान्तरसहित विजय हासिल गरेकोमा बालेन्द्र शाह र रवि लामिछानेलाई हार्दिक बधाई। सफलतापूर्वक निर्वाचन सम्पन्न गराएकोमा नेपालका जनतालाई पनि म बधाई दिन चाहन्छु, उनले भनेका छन्। हाम्रा दुई देशबीचको न्यानो मित्रतालाई अझ सुदृढ बनाउँदै लैजानका लागि म आगामी सहकार्यको अपेक्षा गरेको छु भनेर भुटानका प्रधानमन्त्रीले रवि र बालेन्द्रलाई दर्शक महानुभावहरू शुभकामना दिएका छन्।